नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रतिपक्षी दललाई सहकार्यका लागि प्रधानमन्त्री ओलीको आग्रह, कुनै प्रतिवाद नगर्ने राष्ट्रपतिमाथि हमला गरेको भन्दै आक्रोश व्यक्त। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्न नपाएपछि नेपाली काङ्ग्रेसका सांसदहरूद्वारा बैठक अवरुद्ध, सांसदमा नाराबाजी र रोस्टम घेराउ। लोकतान्त्रिक पद्धति अनुसार सदनमा खुल्ला बहस हुनुपर्ने नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको तर्क। प्रतिपक्षको जवाब प्रधानमन्त्रीले नदिएसम्म सदनको कारबाही अघि बढ्न नदिने गगन थापाको चेतावनी। सांसदद्वारा अर्थ समितिको लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई परिमार्जन सहित पारित। निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि निर्देशन दिने कानुनी अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिने निर्णय। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबको तेस्रो स्थानमा लिग यात्रा टुङ्गियो। लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग बीपीएल क्रिकेटमा पनि 2 विकेट लिन सफल। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दललाई सहकार्यका लागि आह्वान गर्नुभएको छ।
प्रतिनिधि सभामा आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई अप्ठ्यारोमा नपार्न आग्रह समेत गर्नुभयो। त्यस्तै गरी प्रधानमन्त्री ओलीले समृद्धि अभियानमा प्रतिपक्षलाई साथ दिन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक निर्माणमा सहभागी हुन प्रतिपक्षलाई पनि आह्वान गर्दै त्यसका लागि जस्तोसुकै निर्णय गर्न सरकार तयार रहेको बताउनुभयो। अब पनि यो देशको विकास नहुने हो भने कहिले पनि नहुने भन्दै उहाँले देशको विकासमा सबै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। प्रधानमन्त्री ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन र आर्थिक प्रगतिको दिशामा अघि बढ्नु सरकारको कार्यभार रहेको उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना देख्नु अपराध नभए उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनको जिम्मा पाएकोले उक्त भिजन लागू गर्ने प्रयत्न गर्नु आफ्नो कर्तव्य भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफै नबोल्ने, केही नगर्ने र कुनै प्रतिवाद नगर्ने राष्ट्रपतिमाथि हमला गरेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले प्रहरी तालिम केन्द्र सम्बन्धी निर्णय पनि अहिलेको नभएर धेरै अघिको भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सडकको भिडले नभई आफूले नेतृत्व गरेको सरकारले निर्मला तथा अन्य छोरी चेलीलाई न्याय दिने बताउनुभयो।
एउटाले बिराउँदा सिङ्गो संस्था प्रणाली अपमानित हुन्छ भने त्यो पनि हुन नदिउँ। व्यक्ति त आउँछन् जान्छन्, संस्थाको साख, प्रणालीको साख र मर्यादा माथि आँच आयो भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ। त्यसकारण हाम्रा कामहरूले, अभिव्यक्तिहरूले आँच आउन नदेऊ र त्यस्ता पृष्ठभूमि हामीले देखेका छौँ, ती कुराहरू पृष्ठभूमिकै रूपमा रहन् तर पुनरावृत्ति हुन नदेऊ। त्यो हाम्रो सजगता आवश्यक छ। निसन्देह हामी समृद्धिको अभियानमा छौँ। समृद्धिका लागि अघि सारिएको यो राष्ट्रिय यात्रामा सबैलाई सक्रियताका साथ सहभागी हुन म हार्दिक आह्वान गर्दछु। म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, कसरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ यस अभियानमा? सकारात्मक भूमिका अझ प्रभावकारी ढङ्गले कसरी खेल्न सक्नुहुन्छ, रचनात्मक भूमिका, त्यसका निम्ति कस्तो वातावरण सरकारले बनाउनुपर्छ। म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ। प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ? कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ। आउनु, सँगै मिलेर काम गरौँ, देश बनाउँ। यस सरकारको नीतिमा भेदभाव देखियो भने, यस सरकारको बजेटमा पक्षपात देखियो भने, यस सरकारको कार्यान्वयनमा पक्षपात देखियो भने त्यो उचित हुँदैन। त्यसप्रति म सजग छु, मेरो सरकार सजग छ र त्यस्तो हुन सक्दैन। र लामो सङ्घर्षपछिको उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा छौँ। कुनै समय विपक्षी दलका नेता सत्यपक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु।
राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो। र यसलाई हामीले त्यसै रूपमा बुझेका छौँ। विवादमा ल्याइएको शीतल निवास सम्बन्धी हरेक निर्णय सरकारले गर्छ, राष्ट्रपति संस्थाले होइन। यस संस्थाको गरिमाका लागि राजाबाट गरिने, राज्यबाट गरिने व्यवस्थामा अनावश्यक ढोङ वा दरिद्रता प्रदर्शन गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। एउटा ढोङ्गी तरिकाले यो पनि नभए हुन्छ, त्यो पनि नभए हुन्छ, त्यस्तो पनि होइन। त्यो संस्थाको गरिमा अनुसारको अभ्यास आचरण हुन्छ र त्यस्ता निर्णय सरकारले गर्छ। प्रहरी तालिम केन्द्र सम्बन्धी निर्णय पनि आजको होइन, धेरै अघिको हो। अहिले राष्ट्रपतिले सार्दिया हो र? राजतन्त्र नेपालमा हुँदा त्यो भएको थियो। त्यो प्रहरीको तालिम केन्द्र हुने बित्तिकै, स्थापना हुने बित्तिकै सहरका बिचमा 100 रोपनी नभएका ठाउँमा फायरिङ कहाँ गर्ने, अरू प्रकारका अभ्यास कहाँ गर्ने पुगेन भनेर त्यस बेला निर्णय गरेको हो। कसले गर्यौँ हामी सम्झ्यौँ। अनि त्यति बेला नै स्थान अभावको दाबी सहित अन्यत्र सार्ने निर्णय भएर 1500 रोपनी पनौतीमा खोजिएर भारत सरकारसँग कुरा गरेर धेरै वर्ष अगाडि भारत सरकारले त्यो बनाइदिने समेत सहमति भइसकेको अवस्थामा अहिले त्यो निर्णय कार्यान्वयनमा जान आँट्यो भनेर यत्रो विघ्न हल्ला खल्ला किन? अचम्म लाग्छ। अनि त्यो हल्ला खल्ला जानकारी नै नभएको राष्ट्रपतिको संस्थालाई मुछेर त्यहाँ हल्ला गर्नुपर्ने त कुनै कारणै छैन। अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पूरा गर्नेछौँ। सुरक्षा सतर्कताको क्रममा मुलुकको विभिन्न स्थानमा 2089वटा सीसीटीभी क्यामेरा जडान गरी अपराधजन्य क्रियाकलापको निगरानी बढाइएको छ। विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ। विशेष अनुसन्धानको माध्यमबाट सुन तस्करीमा मुछिएका 75 जना अभियुक्त मध्ये 46 पक्राउ परेका छन्, 31 फरार रहेका छन् र 34 जनालाई अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 36 जना अभियुक्तहरूको चल अचल सम्पत्ति रोक्का गरिएको छ।
गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको जानकारी दिनुभयो। त्यस्तै गरी सरकारी खर्च 34%बाट 14%मा झरेको, गत वर्षको तुलनामा मूल्य वृद्धि घटेको, गत वर्षको मूल्य वृद्धि 4.2% रहेको र यस वर्ष 3.7% मात्र रहेको प्रधानमन्त्रीले तथ्याङ्क प्रस्तुत गर्नुभयो। प्रधानमन्त्रीले यस वर्ष आर्थिक वृद्धि दर 8%को हाराहारीमा हुने अनुमान गरिएको बताउनु भएको थियो।
प्रतिनिधि सभाको बैठकमा सार्वजनिक वक्तव्य दिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्न नपाएपछि नेपाली काङ्ग्रेसका सांसदहरूद्वारा बैठक अवरुद्ध गरिएको छ।
आइतबार संसद बैठकको सुरुमा नै प्रधानमन्त्री ओलीले झन्डै 1 घण्टा लामो सम्बोधन गर्नुभएको थियो। उहाँले सरकारको काम कारबाहीबारे जानकारी दिनुका साथै विपक्षी सांसदहरूले विभिन्न समयमा उठाएका प्रश्नको जवाफ समेत दिनुभएको थियो। प्रधानमन्त्रीको सम्बोधन लगत्तै काङ्ग्रेस सांसदहरूले प्रश्न उत्तर गर्न समय मागे, तर सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्रीले सरकारको काम कारबाहीबारे जानकारी मात्र दिएको भन्दै समय दिन मान्नु भएन। त्यसपछि काङ्ग्रेस सांसदहरूले उभिएर विरोध गरेपछि सभामुख महराले सीमित सदस्यलाई प्रश्न गर्न अनुमति दिन्छु भन्दै मिलेन्द्र रिजालको नाम लिनुभयो, तर रिजालले महराको प्रस्ताव मान्नु भएन।
सांसदले सोध्न खोज्दा सोध्न पाउनुपर्छ, जवाब दिनु प्रधानमन्त्रीको जिम्मेवारी हो भन्दै सांसद रिजाल, गगन थापा, दिलेन्द्र बडु लगायतले टेबल ठोक्दै संसद अवरुद्ध पारेका थिए। त्यसपछि रुष्ट बनेका सभामुख महराले प्रश्न गर्ने कार्यक्रम हटाइएको सूचना दिँदै अर्थ समितिका सभापति कृष्ण दाहाललाई निवृत्ति भरण कोष सम्बन्धी विधेयकको प्रतिवेदन पेश गर्न समय दिएका थिए। जतिबेला काङ्ग्रेसका सांसदहरूले रोस्टम घेरालाई नाराबाजी गरिरहेका थिए। नाराबाजीकै बीचमा निवृत्ति भरण कोष सम्बन्धी विधेयक पेश भएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोधको प्रयास गरेपछि बुधबारसम्मका लागि बैठक स्थगित गरिएको छ। सभामुखले त्यसपछि 15 मिनटका लागि बैठक स्थगित गरेर छलफलको प्रयास गर्नुभएको थियो, तर पुनः बैठक बस्न सकेन। संसद सचिवालयले सूचना टाँस गरी बुधबार दिउँसो 1 बजे अर्को बैठक बस्ने जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले सदनभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने बताउनु भएको छ।
संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता खनालले संसदको मर्यादा र नियमावलीभित्र रहेर प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले सदनमा मुख्य भूमिका प्रतिपक्षकै हुने भन्दै प्रतिपक्षको भावनालाई सम्मान गर्नुपर्ने तर्क गर्नुभयो। खनालले संसदमा रहेको विधि अनुसार सबैले आफ्नो धारणा राख्न पाउने बताउनुभयो। उहाँले प्रतिपक्षले सदनलाई गति दिन सक्नुपर्ने बताउनुभयो। वाइट बडीको विषयमा पनि प्रक्रिया अघि बढिरहेको भन्दै हतारिने अवस्था नरहेको उहाँले बताउनुभयो।
प्रतिपक्षले आफ्नो धारणा राख्न नपाउने भन्ने कुरै छैन। संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ। विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ। संसद त प्रतिपक्षको हुँदै हो। संसदलाई म प्रतिपक्षको भन्छु। हिजो हामी प्रतिपक्षमा बस्दा पनि त्यसै भन्थ्यौँ, अहिले पनि भन्छु, संसद प्रतिपक्षको हो। प्रतिपक्षले संसदलाई गति दिन सक्नुपर्छ। कुनै पनि घटनाक्रमहरू जुन ढङ्गले घटिरहेका छन् तिनीहरूलाई अध्ययन गर्ने, तिनीहरूलाई बुझ्ने, विश्लेषण गर्ने, निष्कर्षमा पुग्ने एउटा प्रक्रिया हुन्छ नि। वाइड बडीको सन्दर्भमा पनि प्रक्रिया अगाडि बढिरहेको छ। प्रक्रिया टुङ्गियोस्, प्रक्रिया टुङ्गिउन्जेलसम्म हामीले त्यति विधि आत्तिनुपर्ने, हतारिनुपर्ने कुरा छैन।
त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सदनमा प्रश्न गर्ने दिने वा नदिने भन्ने अधिकार सभामुखलाई भए पनि लोकतान्त्रिक पद्धति अनुसार सदनमा खुल्ला बहस हुनुपर्ने तर्क गर्नुभयो।
अहिले प्रश्न गर्न पाउने अधिकार त्यहाँ दिएको छ, तर सभामुखको अनुमतिले भन्ने छ। सभामुखले अनुमति नदिएपछि बोल्न पाउने कि नपाउने भन्ने प्रश्न त्यहाँ उठ्यो। त्यसरी मेरो चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्ने भएको नाताले हामीले यसलाई यस्ता नियमावलीका धारा उपधारामा बाँधिनुभन्दा पनि खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यस्तै काङ्ग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीलाई सदनमा सम्बोधन गर्न दिने तर विपक्षलाई प्रश्न गर्न नदिने सभामुख कृष्ण बहादुर महराको एकपक्षीय व्यवहारका कारण विरोध गर्नु परेको बताउनुभयो। सार्वजनिक महत्त्वको वक्तव्यमा प्रश्न गर्न नदिनु संसदको मर्यादाको हनन भएको उहाँको भनाइ छ।
माननीय प्रधानमन्त्रीले यो हाम्रो नियमावलीको नियम 219(1) अन्तर्गत सार्वजनिक महत्त्वको वक्तव्य दिनुभयो र प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिइसकेपछि यो 219कै उपनियम 2 अन्तर्गत चाहिँ सदस्यहरूले प्रश्न राख्ने प्रावधान छ। र प्रधानमन्त्रीले बोल्नुभयो र हामीले प्रश्न गर्छौँ भनेर चाहिँ हामीले सभामुखसँग समय माग्यौँ, तर उहाँले हामीलाई यो 219 अन्तर्गत प्रधानमन्त्रीले बोलिसकेपछि अब सार्वजनिक महत्त्वको जुन वक्तव्य थियो त्यो वक्तव्यमा हामीलाई प्रश्न गर्न नदिएपछि यो संसदको मर्यादा भएन, सदस्यहरूको पनि अधिकार हनन भयो।
त्यस्तै काङ्ग्रेस सांसद गगन थापाले संसदको प्रतिनिधि सभा बैठकमा दिएको वक्तव्यमाथि प्रश्न गर्न नदिएसम्म सदनको कारबाही अघि बढ्न नदिने बताउनुभयो।
काठमाडौँ स्थित कान्ति बाल अस्पतालले आइतबार आफ्नो 57औं वार्षिक उत्सव मनाएको छ।
वार्षिक उत्सव कार्यक्रममा अस्पतालले कान्ति बाल अस्पताललाई अझै विशिष्टीकृत गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। यथेष्ट जनशक्ति, उपकरण र भौतिक संरचनाको अभावका बावजुद अस्पतालले विगत 5.5 दशकदेखि बाल स्वास्थ्यको क्षेत्रमा प्रभावकारी रूपमा काम गर्दै आइरहेको भन्दै यसलाई अझ सुविधा सम्पन्न बनाउने जनाएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले कान्ति लगायतका सरकारी अस्पतालहरूको स्तर उन्नतिका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने नीति लिएको बताउनुभयो।
दायित्वमा रहेको यो कान्ति बाल अस्पतालमा बजेट कम भयो र यही टिचिङ हस्पिटलमा चाहिँ थुप्रै बजेट चाहिँ यसैपालि गएको छ, जुन चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्ने काम चाहिँ हामी यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यो बजेट चाहिँ लेखिएको छ। यस्तै चाहिँ अब अक्सिजन प्लान्टदेखि अरू सेवा सुविधामा के गर्नुपर्छ, अब यसमा चाहिँ हामी अब स्वास्थ्य मन्त्रालयमै यति महिनापछि बल्ल म थाहा पाएँ कि नेपालमा अस्पताल कति छ। अब यो बल्ल चाहिँ थाहा पाएँ कि 109वटा हस्पिटल नेपालमा सरकारले, हाम्रो यो नेपाल सरकारले चलाउने अस्पताल अनुदान दिने, खास चाहिँ नेपाल सरकारबाट नै सञ्चालित अस्पताल 109वटा छन्।
त्यस्तै अस्पतालका निर्देशक डाक्टर गणेश कुमार राईले बाल स्वास्थ्य सम्बन्धी अध्ययन, अध्यापन र राष्ट्रिय अनुसन्धान केन्द्र सहितको बाल स्वास्थ्य अध्ययन प्रतिष्ठानको रूपमा विकास गराउने बताउनुभयो।
16वटा बेड चलाइरहेको अहिले अवस्था छ। ठुलो बच्चाको लागि 15वटा चलाउनु पर्नेमा 12वटा बेड चलाइरहेको छौँ र शल्य चिकित्सा सघन कक्षमा हामीले 10 चलाउनु पर्नेमा 7 चलाइरहेको अवस्था छ र आइसोलेसन गरेर उपचार गर्नुपर्ने बिरामीको लागि 2टा आइसोलेसन आइसियु बेड पनि हामीसँग छ। यसबाहेक हामीसँग इमर्जेन्सी र अब्जर्भेसन वार्ड गरेर हामीसँग 33 बेड क्षमता भएको हामीसँग इमर्जेन्सी र अब्जर्भेसन वार्ड पनि छ।
अस्पतालमा हाल 364 दरबन्दी रहेकोमा 300 कर्मचारी मात्र कार्यरत रहेको जनाइएको छ। कार्यक्रममा अस्पतालमा लामो समयदेखि स्वास्थ्य उपचारमा संलग्न चिकित्सक, नर्स एवं कर्मचारीलाई सम्मान समेत गरिएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई परिमार्जन सहित पारित गरेको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकले विधेयकमाथि आएका सुझावहरूलाई समेटेर परिमार्जन सहित पारित गरेको हो। महालेखा परीक्षकले संविधान र ऐनको अधीनमा रही निजी क्षेत्रको लेखा परीक्षण सम्बन्धी व्यवस्थाका सम्बन्धमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थालाई समय समयमा निर्देशन दिन सक्ने प्रावधान उक्त विधेयकमा प्रस्ताव गरिएको छ। असल अभ्यासमा आधारित लेखा परीक्षण मापदण्ड, नीति निर्देशनका आधारमा गरी लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाउने उद्देश्यले सरकारले लेखा परीक्षण विधेयक ल्याएको हो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर छली हुन नदिन पनि सरकारले निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि निर्देशन दिने कानुनी अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिने निर्णय गर्नु परेको बताउनुभयो। उहाँले लेखा परीक्षणका लेखा विधि र गुणस्तरलाई कायम राख्न विधेयक महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
खास गरी यो चाहिँ हाम्रा अहिले कतिपय अन्तर्राष्ट्रिय साखहरू सरकारको पनि, सरकारी कम्पनीहरूको पनि र ठुला मल्टिनेसनल कम्पनीहरूको पनि साख बढाउनको लागि, अडिटिङको साख बढाउनको लागि के अन्तर्राष्ट्रिय स्तरको मापदण्ड हामीले लेखा परीक्षणमा गर्नैपर्छ। हामी कहाँ विदेशी लगानी ल्याउँदाखेरि विदेशी लगानीकर्ताले राख्ने कुरामा दुई तिनवटा कुरामा एउटा पहिलो कुरा निजी सम्पत्तिमाथिको हक के हो भन्छन् पहिलो कुरा। दोस्रो कुरो मुद्दा मामिला पऱ्यो भने अदालतको चाहिँ निर्णय प्रक्रिया कस्तो हो, कति स्वतन्त्र छ तिम्रो न्यायालय भन्छ। तेस्रो कुरो चाहिँ तिम्रो लेखा पद्धति, तिम्रो कर पद्धति, तिम्रो लेखा परीक्षण पद्धति कस्तो हो भनेर तेस्रो विषय सोध्छ।
बैठकमा समिति सदस्यहरूले मुलुकमा सुशासन कायम हुने गरी र राष्ट्रिय हितलाई ध्यानमा राखेर लेखा परीक्षणको कामलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए।
कर्मचारी समायोजन अध्यादेश र संघीयता अनुसारका नयाँ संगठन संरचनाको विरोध गर्दै सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेका छन्।
सरकारी चिकित्सक संघ नेपाल गोदानको अगुवाईमा घेराउ कार्यक्रममा 70 भन्दा बढी चिकित्सक सहभागी थिए। उनीहरूले कर्मचारी समायोजन तथा स्वास्थ्यका सांगठनिक संरचनाहरू सम्बन्धी माग पूरा नभएसम्म कुनै पनि सरकारी चिकित्सकले सरकारले निर्देश गरेको समायोजन फारम नभर्ने र कर्मचारी समायोजनको प्रक्रियामा भाग नलिने निर्णय समेत गरेका छन्। स्वास्थ्यका सांगठनिक संरचनाहरूमा चिकित्सकलाई गरिएको उपेक्षा तथा अवमूल्यनको विरोध स्वरूप सम्पूर्ण घेराउ तथा धरना गरिएको गोदानका अध्यक्ष दिपेन्द्र पाण्डेले जानकारी दिनुभयो।
स्वास्थ्य मन्त्रालयमा सचिव चिकित्सक नै हुने यो कुनै कसैले दिएको होइन, यो आन्दोलनबाट पाएको उपलब्धि हो। एकाध निर्णय अथवा हावादारी कुराहरू गरेर चिकित्सकले प्रशासन चलाउन सक्दैन, त्यसकारण प्रशासनबाट सचिव ल्याउँछु, ल्याइएको भन्ने हास्यास्पद कुराहरू हुन्। र स्वास्थ्य सेवाबाट भएका सचिवले जुन काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय मानाङ्कहरू हेर्नुहुन्छ, तथ्याङ्कहरू हेर्नुहुन्छ भने हाम्रो नेपाल स्वास्थ्यमा धेरै नै अगाडि बढिसकेको अवस्था छ। त्यसकारण स्वास्थ्यले चिकित्सकले सचिव चलाउन सक्दैन भन्नु त्यो मूर्खता हो।
स्वास्थ्यकर्मीलाई पटक पटक विभेदकारी तथा मनोबल गिराउने कार्य भइरहेको भन्दै शान्तिपूर्ण ध्यानाकर्षण गराइरहँदा समेत सरकारले वार्ता र सहमतिको लागि कुनै कदम नचालेकाले आकस्मिक बाहेकका अन्य स्वास्थ्य सेवा छोडेर अझ कडा आन्दोलनमा होमिन बाध्य हुने चेतावनी उनीहरूले दिएका छन्।
नेपालको राजनीतिमा अहिले पनि नातावाद कृपावाद मज्जाले चलिरहेको छ। जागिर खानेदेखि विभिन्न राजनीतिक नियुक्तिहरूमा आफ्नो नातागोतालाई सिफारिस गर्ने चलन व्यापक छ, जसको पछिल्लो नमुना हो सांसदहरूले स्वकीय सचिवहरूमा आफ्ना नातेदारलाई नियुक्त गर्नु। केही दिन अघि नयाँ पत्रिका दैनिकले राजनीति गर्न कार्यकर्ता, चुनाव जित्न जनता अनि स्वकीय सचिव राख्न चाहिँ आफ्ना सालासाली भाइ भतिजा भनेर सांसदहरूको नातावादलाई छताछुल्ल पारिदिएको छ। आज हामीले सर्वसाधारण जनतालाई राजनीतिमा भएको नातावादलाई तपाईँ कसरी लिनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
हेर्नुहोस्, यो नातावाद कृपावाद भन्नेको यो उहिलेदेखि चलिआएको नेपालमा परम्परागत हो। यो पञ्चायतकालमा पनि थियो होइन, लोकतन्त्रमा पनि, अहिलेको गणतन्त्रमा पनि यो नातावाद कृपावाद भन्ने कुरो के हो भने ह्युमन नेचर हो कि यो एउटा मानवको चाहिँ जो एउटा के भनौँ संस्कार हो, एउटा स्वभाव हो नातावाद कृपावाद। यो खास गरी यो हाम्रो देशमा नै यो प्रजातन्त्र डेमोक्रेसी चाहिँ स्ट्रङ नभएर हो। प्रजातन्त्र जबसम्म स्ट्रङ हुँदैन यो नातावाद कृपावाद चलिरहन्छ यो मुलुकमा। अब यो पोलिटिकल जुन कल्चर हुन्छ नि तपाईँको, त्यो नेताहरूमा देखिएन कि।
नातावाद कृपावाद हिजो पनि थियो, आज पनि छ। हामीले 30 वर्षसम्म एउटा शासन पद्धति चल्यो जसले नातावाद, कृपावाद, भ्रष्टाचार, निरङ्कुशता लाद्यो, यसलाई प्रतिस्थापन गर्नुपर्छ, यो ठिक होइन, फ्याँक्नुपर्छ भनेर लामो आन्दोलन भयो र त्यो आन्दोलनको अगुवाई गर्ने नेताहरूले त्यसलाई हटाउन सफल हुनुभयो र त्यो ठाउँमा आफू पुग्नुभयो। आफू पुगेपछि उहाँले परिवर्तन दिनुपर्थ्यो। झन्डै 30 वर्ष फेरि उहाँहरू शासन सत्तामा निरन्तर हुनुहुन्छ, तर देशले समृद्धिको बाटो अहिले पनि समाउन सकेको छैन।
पढेलेखा छ, सबै चिजले सक्षम छ, तर पहुँचमा छैन भने केही हुन सक्दैन। अब पावर र पहुँच पैसा चाहियो, त्यसले गर्दाखेरि मुलुक दिन प्रतिदिन झन् खस्काउँदछ र जनता निराश हुँदै गएका छन्। अन्तमा अब मुलुक सबैको दायित्व हो, बनाउनुपर्छ सबैले। जनताप्रतिको जुन भरोसा हो त्यो भरोसालाई पूर्ण सार्थक बनाउनका लागि इमान्दार भएर काम गर्नु पर्यो।
त्यो यो चाहिँ टुट्न सकेन, नातावाद कृपावाद टुट्न सकेको छैन। अब पहिले त जो पनि जान्छन् होइन, भोटको बेलामा त जसले पनि जान्छन्, आफ्नो भोट आफूले जित्नुपर्ने हुन्छ, जसले आश एउटा आश्वासन देखाउँछ, अब जितेर गइसकेपछि आफ्नो ठाउँमा पुगेपछि उयो हो फेरि त्यही नै रोल क्या। त्यो अब हर नेपालीले बुझेको पनि छ यो चल्छ भन्ने कुरा, अब तर खै केही गर्न सकेको छैन। यसको लागि चाहिँ अब सबैले यस विरुद्ध आवाज उठाउनु पर्यो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हामीले माछाको मूल्य केजीको 500 हजार त सुन्दै आएका छौँ, तर एउटा माछाको मूल्य 31 लाख अमेरिकी डलर भन्दा अचम्म नमान्ने कुरै भएन।
जापानमा एकजना सुसी व्यवसायीले टोकियोमा खोलेको नयाँ माछा बजारमा एउटा विशाल टुना माछा 31 लाख अमेरिकी डलर अर्थात् 34 करोड 72 लाखमा खरिद गरिएको छ। जापानमा एउटै माछाको यो अहिलेसम्मकै सबैभन्दा बढी भाउ भएको न्युज एजेन्सीले उल्लेख गरेका छन्। यो माछा प्रति केजी करिब 12,49,000 पर्नेछ।
अघिल्लो वर्ष विश्व प्रसिद्ध चुकिजी माछा बजारमा सर्वाधिक बढी मूल्यमा टुना किनबेच भएको बताइएको छ। नयाँ वर्षको अवसरसँगै खुलेको नयाँ माछा बजारमा लिलाम बडाबड हुँदा शनिबार एउटै टुना माछालाई 31 लाख डलरमा खरिद गरिएको हो। यो माछा 278 किलोको थियो। विश्वकै लोक उन्मुख प्रजातिको मानिने यो टुना माछा जापानको उत्तरी तटीय सामुद्रिक क्षेत्रमा समातिएको थियो। टुना किङको नामबाट आफूलाई चिनाउने जापानी नागरिक कियोसी किमुराले सबैभन्दा बढी बोल कबोल गर्नुभएको थियो। यसअघि सन् 2013मा पनि कियोसीले नै टुनाको सबैभन्दा बढी मूल्य कबोल गर्नुभएको थियो।
अब पालो खेलकुद समाचारको। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले तेस्रो स्थानमा रहेर लिग यात्रा टुङ्ग्याएको छ।
एन्फा मैदानमा आइतबार भएको आफ्नो अन्तिम खेलमा हिमालयन शेर्पामाथि 2-0 को जित निकाल्दै थ्री स्टार 26 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको हो। शेर्पामाथि सुरुदेखि नै दबावमा राखेको थ्री स्टारले पहिलो र दोस्रो हाफमा एक एक गोल गरेको थियो। थ्री स्टारका लागि 28औं मिनेटमा बुद्धराज लिम्बूले गोल गर्दै सुरुवाती अग्रता दिलाए। पहिलो हाफमा एक गोल गरेको थ्री स्टारले दोस्रो हाफमा एक गोल गरेको थियो। 89औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई 2-0 को जित दिलाउन सफल भए। यस्तै एपीएफ मैदानमा आइतबार भएको अर्को खेलमा त्रिभुवन आर्मीले मच्छिन्द्र क्लब विरुद्ध 3-0 को जित निकाल्दै तालिकाको चौथो स्थानमा रहन सफल भयो। आर्मीको जितमा भरत खवासले 2 गोल गर्दा टङ्कबहादुर बस्नेतले 1 गोल गरेका थिए। आर्मीले पहिलो हाफमा 1 गोल गरेको थियो भने दोस्रो हाफमा 2 गोल थपेको थियो। आर्मीका लागि 28औं मिनेटमा टङ्कबहादुर बस्नेतले गोल गर्दै अग्रता दिलाएका थिए। 62औं मिनेटमा आर्मीका कप्तान भरत खवासले टिमका लागि दोस्रो गोल गरे। 2-0ले अगाडि रहेको आर्मीले तेस्रो गोल 74औं मिनेटमा गरेको थियो। तेस्रो गोल कप्तान खवासकै नाममा रह्यो।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेशमा जारी प्रिमियर लिग बीपीएल क्रिकेटमा पनि 2 विकेट लिन सफल भएका छन्।
आइतबार सिलेट सिक्सर्सबाट बीपीएल खेलेका सन्दीपले आफ्नो डेब्यू खेलमै 2 विकेट लिन सफल भएका हुन्। बिग ब्यास लिग क्रिकेटबाट बीचैमा छोडेर बङ्गलादेश प्रस्थान गरेका सन्दीपले आफ्नो पहिलो खेलमा कोमिला भिक्टोरियन्स विरुद्ध 2 विकेट लिएका थिए। टस हारेर ब्याटिङ गरेको सिलेट सिक्सलले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 127 रन बनाएपछि कोमिला भिक्टोरियल्सले 128 रनको चुनौती पाएको थियो। सन्दीपले विकेट लिने क्रममा सोएब मलिकलाई 13 रनमा आउट गराए। त्यस्तै सन्दीपले एनामुल हकलाई 5 रनमा आउट गराएका थिए। सन्दीपले पुरै 4 ओभर बलिङ गर्दै मात्र 16 रन खर्चेर 2 विकेट लिएका हुन्।
अन्त्यमा प्रमुख न्युज अपडेट पुनः एकपटक। प्रतिपक्षी दललाई सहकार्यका लागि प्रधानमन्त्री ओलीको आग्रह, कुनै प्रतिवाद नगर्ने राष्ट्रपतिमाथि हमला गरेको भन्दै आक्रोश व्यक्त। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्न नपाएपछि नेपाली काङ्ग्रेसका सांसदहरूद्वारा बैठक अवरुद्ध, सांसदमा नाराबाजी र रोस्टम घेराउ। लोकतान्त्रिक पद्धति अनुसार सदनमा खुल्ला बहस हुनुपर्ने नयाँ शक्ति पार्टीका संयोजक भट्टराईको तर्क। प्रतिपक्षको जवाब प्रधानमन्त्रीले नदिएसम्म सदनको कारबाही अघि बढ्न नदिने गगन थापाको चेतावनी। सांसदद्वारा अर्थ समितिको लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई परिमार्जन सहित पारित। निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि निर्देशन दिने कानुनी अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिने निर्णय। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबको तेस्रो स्थानमा लिग यात्रा टुङ्गियो। लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग बीपीएल क्रिकेटमा पनि 2 विकेट लिन सफल। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।